परीक्षा सञ्चालनदेखि परीक्षाफल प्रकाशनसम्मको समष्टिगत कार्य राष्ट्रिय चासो र चुनौतीको विषय। प्रत्यक्ष वा परोक्ष रूपमा समन्वयकारी भूमिका निर्वाह गर्दै निर्दिष्ट समय अगावै शुद्ध र विश्वसनीय ढङ्गबाट परीक्षा फल प्रकाशन गर्न परीक्षा नियन्त्रण कार्यालय सदा नै यस वर्ष पनि सफल भएको छ। पूर्वाधारका बावजुद विद्यालय भवनहरू समेत प्रयोग गरी कार्ययोजना बमोजिम नै निर्दिष्ट महिनाको 7 गतेबाट सुरु गरी 26 गते सम्पन्न गर्दै टेबुलेसन रुजु कार्य समेत सम्पन्न गरी आजका दिनमा नतिजा प्रकाशन गर्न सकेको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउँदछु। यस वर्ष नियमित तथा इक्जाम समूहको साधारण धारतर्फ 6,15,553 जना परीक्षार्थीहरूले आवेदन फारम भरेकोमा 11,864 परीक्षार्थी परीक्षामा सामेल हुन अयोग्य भएको तथा 15,537 जना अनुपस्थित भएकाले जम्मा 5,88,152 जना परीक्षार्थी परीक्षामा सम्मिलित भई तपसिल बमोजिमको नतिजा विवरण प्रकाशन गरिएको छ। एसएलसी परीक्षा रेगुलरतर्फ जिपिए 3.626देखि 4सम्म टोटल एपिआर 437,326, जिपिए 3.6देखि 4सम्म 16,454 जना, जिपिए 3.2देखि 3.6सम्म 41,577, जिपिए 2.8देखि 3.2सम्म 48,611 जना, जिपिए 2.4देखि 2.8सम्म 63,181 जना, जिपिए 2देखि 2.4सम्म 94,716 जना, जिपिए 1.6देखि 2सम्म 1,04,278 जना, जिपिए 1.2देखि 1.6सम्म 56,763 जना, जिपिए 0.8देखि 1.2सम्म 8,000 जना र जिपिए 0देखि 0.8सम्म 11 जना, अन्डर एज 16 जना, थ्योरी मिसिङ 1,733 जना, प्र्याक्टिकल मिसिङ 1,800 जना, कपी क्यान्सल 188, ड्रप आउट 6,878 र एक्सपेक्ट 1 जना। टोटल यो न्यूनतमतर्फको र इक्जामतर्फको पनि यहीँ भएको कारणले हजुरहरूले यसलाई अध्ययन गर्नुहुने नै छ। सबैजनामा जिपिए 3.6देखि 4सम्म 4सम्म 4 जना, जिपिए 3.2देखि 2,452 जना, जिपिए 0देखि 0.8सम्म 2 जना, अन्डर एज 27 जना, थ्योरी मिसिङ 1,081 जना, प्र्याक्टिकल 75 जना र एक्सपेक्ट 2 जना। परीक्षाको परीक्षा समितिको मिति पूर्व परीक्षा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको मिति 73 3 अनिवार्य गणित, श्रावण 17 गते सोमबार अनिवार्य विज्ञान लगायतको विषय, श्रावण 18 गते मङ्गलबार अनिवार्य सामाजिक अध्ययन परीक्षामा नतिजाको जानकारी दिने व्यवस्था। सिंहदरबार, नेपाल टेलिकम लिमिटेड, मल्टिमिडिया प्रकाशन गर्दा त्रुटि नहोस् भनेर सक्दो सावधानी अपनाउने।